पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा हिरासतमा रहेका न्युज 24 टेलिभिजनका कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेले प्रहरीले चलाएको कदम आफूलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको बताएका छन्। 5 दिनदेखि हिरासतमा रहेका लामिछानेले आज पत्नी निकिता पौडेलको फेसबुक एकाउन्ट मार्फत स्ट्याटस लेख्दै प्रहरीमाथि सो आरोप लगाएका हुन्। लामिछाने 5 दिनसम्म प्रहरी हिरासतमा रहँदा पुडासैनीको आत्महत्या प्रकरणको अनुसन्धानमा आफूले सघाएको समेत बताएका छन्। उनले 5 दिनसम्म प्रहरीसँग रहँदा सुरक्षित महसुस गरे पनि आजदेखि असुरक्षित महसुस गरेको बताएका छन्। लामिछाने हिरासतबाटै प्रहरीलाई पुडासैनी आत्महत्या प्रकरणसँग जोडेर प्रश्न समेत गरेका छन्। आजै पत्नी निकिता किटानी जाहेरी दर्ता गर्न जाँदा प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गरेको थियो। लामिछानेले आफ्नो स्ट्याटसमा के लेखेका छन् त? शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ। 5 दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि र म र मेरो सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइसकेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियोजितपूर्ण रहेको स्पष्ट गर्न चाहन्छु। 5 दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ तर आजबाट भने म प्रहरीसँगै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरो भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्न पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेको बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने बारेमा विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई उक्त भिडियो र सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्य तर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा म प्रश्न गर्न चाहन्छु। प्रहरीले मलाई 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्बाइरहेको विषय मैले आफूलाई यहाँभित्र असुरक्षित महसुस गरिरहेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाटै निकालेको 5 मिनेटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रवि लामिछाने। आदरणीय दर्शकवृन्दहरू, हामीले तपाईलाई रवि लामिछानेले आज हिरासतबाटै श्रीमती निकिता मार्फत आफ्नो विचार स्ट्याटस मार्फत व्यक्त गरेको कुरा तपाईलाई जानकारी गराएका छौँ। पक्कै पनि उनको पक्षमा सयौँ, हजारौँ र लाखौँको सङ्ख्यामा देश तथा विदेशमा समर्थकहरूले उनको रिहाईको माग गरिरहँदा उनी अनुसन्धानको क्रममा हिरासतमा रहँदा 2 पटक गरी 5-5 दिनको म्याद थप गरिएको छ र उनलाई चितवनमा हिरासतमा राखिएको छ। आदरणीय दर्शकवृन्दहरू, यो 5 दिनको अवधिमा प्रहरीले कस्तो अनुसन्धान गर्छ र रवि लामिछानेले भने जस्तै उनलाई फसाउने नियत प्रहरीको छ त भन्ने बारेमा हामी प्रस्तुत गर्नेछौँ। तपाईँलाई आगामी दिनहरूमा यसका अपडेटहरू गराइरहनेछौँ। कृपया यो भिडियो कस्तो लाग्छ यसबारेमा आफ्नो प्रतिक्रिया दिनुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र बेल बटन क्लिक गरी नयाँ नयाँ सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ।